सिप आजका कुरा जान्नका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला।
नमस्ते, नमस्कार छ सबैलाई। आज चाहिँ विशेष गरी चाहिँ अस्तिदेखि जुन चाहिँ हामीले रवि दाईको लागि मात्र होइन, पुरासैनिकको लागि पनि र सत्य र न्यायको लागि र सत्य र निष्पक्ष छानबिन होस् भनेर चाहिँ हामीले चाहिँ माग तथा हामीले चाहिँ काठमाडौँबाट चाहिँ म बब्लु गुप्ता विशेष गरी चाहिँ यहाँनिर चाहिँ हामी आन्दोलन गरेर सडक तताउँदै आएका थियौँ र भोलि चाहिँ हाम्रो रवि लामिछाने दाईको चाहिँ चितवन अदालतमा चाहिँ तपाईँको सुनवाई छ र त्यसको लागि चाहिँ आजदेखि तपाईँको चितवनमा कर्फ्यू लगाइएको छ र अवश्य पनि रवि दाईलाई चाहिँ भोलि चाहिँ म्याद नथपियोस् र रवि दाईलाई चाहिँ जेलमा पार्ने चाहिँ कार्य नहोस् र त्यसै लागि भोलि चाहिँ रवि दाईको चाहिँ सुनवाई भएको कारणले चाहिँ हामीले चाहिँ देशैभरिबाट, नेपाल देशैभरिबाट, समाजले चाहिँ देशैभरिबाट चाहिँ रवि दाईको लागि बोल्नुपर्छ, हामीले चाहिँ सत्यको लागि बोल्नुपर्छ भनेर चाहिँ हाम्रो चाहिँ भोलि चाहिँ एकदमै भव्य र तपाईँको ठुलो तपाईँको एउटा सरकारलाई चाहिँ एउटा दबाबमूलक कार्यक्रम साथै हामीले चाहिँ सडकमा आएर चाहिँ एउटा रवि दाईको लागि, एउटा सत्यको लागि, किनभने रवि दाईकै आज लागि किन फुल्ली लगाइरहेको छौँ, एउटा भिडियो पनि तपाईँको सार्वजनिक भइसकेको छ, जुन भिडियोमा चाहिँ पुलिस प्रशासनले अगाडि नै तपाईँको चाहिँ उठाउँदा गर्दाखेरि त्यति बेला चाहिँ तपाईँको चाहिँ त्यहाँनिर भनिएको छ कि तपाईँको यो चाहिँ रडले हानिएर चाहिँ अगाडि चाहिँ रडले हानेछ भन्ने कुरा चाहिँ पुलिस प्रशासनले नै तपाईँको खुलाएको छ। मेरो टाइमलाइनमा पनि मैले त्यो भिडियो पोस्ट गरेको छु, जहाँ चाहिँ एसपी हाम्रो मल्लज्यू पनि हुनुहुन्छ। त्यही भएर पनि हामीले चाहिँ अवश्य पनि रवि दाईलाई कतै न कतैबाट चाहिँ अब चाहिँ फसाउने कार्यहरू हुँदैछन्, फसाउने कार्य हुँदैछन्। त्यसको लागि चाहिँ हामी सबैजना एकजुट हौँ, किनभने आजसम्म रवि दाईले चाहिँ सत्य र न्यायको लागि लडेका थिएन, देश र जनताको लागि लडेका थिएन। त्यही भएर पनि आज रवि दाईको लागि पनि देश र जनता साथसाथै यहीँ भएका चाहिँ हामी जनताहरूले चाहिँ लड्नुपर्ने हुन्छन्, यहीँ भएका हामी जनताहरूले चाहिँ अगाडि कसरी हुन्छ बोल्नुपर्ने हुन्छन्। त्यही भएर चाहिँ यो हामी सबैजनाको लडाइँ हो, यो एउटा सत्यको लडाइँ हो। त्यसमा पनि यसमा चाहिँ सबैले साथ दिनलाई हार्दिक अनुरोध गर्दछु। साथसाथै हाम्रो भोलि चितवनवासीले चाहिँ चितवनमा गर्नुहोला। जो जो देशैभरिका छरिएर हेर्नु भएको छ उहाँहरूले चाहिँ हामीले चाहिँ देशैभरिबाट चाहिँ एउटा देशमा चाहिँ एउटा चाहिँ सरकारलाई चाहिँ एउटा दबाबमूलक दिने कार्यक्रम गरौँ र यो चाहिँ हाम्रो चाहिँ भोलि चाहिँ यहाँ काठमाडौँबाट पनि तपाईँको ठ्याक्क 3 गते 3 बजे भोलि चाहिँ रवि दाईको अदालतमा सुनवाई भएको कारणले चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ देशैभरिबाट चाहिँ उहाँ एउटा सरकारलाई एउटा न्यायलाई चाहिँ सत्यको एउटा चाहिँ दिएकोस् र सत्यप्रति चाहिँ तपाईँको एउटा निर्णय दियोस्, एउटा राम्रो निर्णय दियोस् भन्नलाई चाहिँ हामीले चाहिँ चारैतिरबाट चाहिँ दबाब दिनलाई खोज्दैछौँ। र साथसाथै काठमाडौँमा जति पनि हुनुहुन्छ यो कृपया सेयर पनि गरिदिनु होला, सबैको लागि यो एउटा जानकारी पनि जाओस्। जति पनि हुन्छ काठमाडौँमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ सबैजना चाहिँ उपस्थिति भइदिनुहोस्। यो चाहिँ एउटा सत्यको लागि तपाईँहरू जहाँ जहाँबाट हेरिरहनु भएको छ, भोलि हाम्रो माइती घर मण्डलामा ठ्याक्क तपाईँको 3 गते ठ्याक्क 3 बजेदेखि सुरु हुनेवाला छन्। यो चाहिँ हामी सबैले यसको लागि चाहिँ गर्नुपर्ने हाम्रो दायित्व हो। त्यही भएर चाहिँ सबै युवा लागौँ, सबैजना लागौँ र यो जो जो हुनुहुन्छ जहाँ जहाँबाट हुनुहुन्छ सबैजना भोलि चाहिँ 3 बजे ठ्याक्क उपस्थिति भइदिनलाई हार्दिक अनुरोध गर्दछु। साथै भोलि रवि दाईको जुन चितवनमा आज चाहिँ कर्फ्यू लगाइएको छ र साथसाथै अब भोलि पनि कर्फ्यू अवश्य पनि लाउनेवाला छौँ। त्यही भएर सरकारले कतै न कतै सत्यलाई मार्नलाई एउटा पहल पनि गर्दैछन्। यी भ्रष्टाचारीहरूलाई जसलाई रवि दाईले चाहिँ देखाएका थिए, जसलाई रवि दाईले एउटा चेतना दिएका थिए, त्यस्ताहरू अवश्य पनि मिलेर कतै न कतैबाट रवि दाईलाई एउटा फसाउने एउटा प्रयास भइराखेको छ। त्यो प्रयासलाई हामीले चाहिँ विफल पार्नलाई त्यसको लागि चाहिँ हामी सबैजना चाहिँ लाग्नुपर्छ र जबसम्म जनता जाग्दैनन् तबसम्म चाहिँ देशमा पनि हुनेवाला केही छैनन्। त्यही भएर हामीसँग भएको जुन सत्य छ, जो चाहिँ सत्य कर्म गरेको छन्, त्यो सत्यलाई हामीले चाहिँ बचाउनलाई सकौँ, किनभने त्यो सत्य नै हाम्रो दोषी जे भए पनि पीडितले न्याय पाउनै पर्छ। प्रभु कार्की उहाँलाई अहिले पछि म भन्छु र हामीले सत्यको लागि चाहिँ लड्नै पर्छ। प्रभु कार्कीज्यूलाई मैले भन्नलाई पाएँ।
चाहे। हामीले चाहिँ आज रवि दाईको सपोर्ट पुरै भिडियोहरू पनि भाइरल भइसकेको छ। पुलिस प्रशासनले आफैमा बोलेका छन् कि होइन उहाँलाई रडले हानेछ भन्ने कुरा चाहिँ अब गरिसक्नु भएको छ। त्यति गर्दा गर्दा पनि त्यो हामीले चाहिँ चुप्प लागेर बस्नु र रवि दाईमाथि नै शङ्का गर्नु भनेको कतिको जायज कुरा हुन्छ त? अवश्य पनि त्यो भिडियो एउटा चाहिँ तपाईँको टचरमा चाहिँ दिएर चाहिँ बनाइएको भिडियो प्रष्ट हुन्छ, त्यो कुराबाट चाहिँ भन्नलाई चाहन्छौँ। त्यो कर्फ्यू लाउँछ भन्ने आज जाग्नुपर्छ। हजुर हजुर, आजैबाट हामी चाहिँ जाग्नुपर्छ। हाम्रो चाहिँ भोलि चाहिँ कार्यक्रम छ। भोलि सबैतिरबाट देशैभरका युवाहरू चाहिँ आफ्नो ठाउँ ठाउँबाट चाहिँ जाग्नुपर्छ। किनभने रवि दाईले एकजना व्यक्तिको लागि मात्र गरेका थिएनन्, नेपाल देशका लागि गरेका थिएनन्, नेपाल देशको लागि लड्नु भएको थियो। उहाँले चाहिँ देशैलाई चाहिँ एउटा राम्रो बनाउनुपर्छ, एउटा तपाईँको भ्रष्टाचार विरुद्ध बोल्दै मात्र होइन काम गर्दै आउनुभएको थियो। त्यही भएर चाहिँ हामीले चाहिँ जसले हाम्रो लागि राम्रो गरेको छन् हामीले पनि उहाँहरूको लागि चाहिँ अवश्य पनि राम्रो गर्नुपर्ने हुन्छ। र तपाईँहरू जो जोसँग बाइक हुन्छ, गाडी छन्, तपाईँहरू या कि पैदल यात्री हुनुहुन्छ, जो जो हुनुहुन्छ सबैतिरबाट आउनुहोस्, सबैतिरबाट सपोर्ट गर्नुहोस्। भोलिको कार्यक्रम चाहिँ सफल बनाऊँ, भव्य बनाऊँ। सबैतिरबाट चितवनवासीले चितवनमा हेरि नै रहनु भएको छ, कति इफोर्ट लगाएको छन् उहाँहरूले, कति रवि दाईको लागि गर्नलाई खोजिरहनु भएको छन्। साथसाथै झापाबाट, साथसाथै हेटौडाबाट हाम्रो देवराज कुमार दाईहरू पनि सबै जनताहरू लागि परिरहनु भएको छ। हामी पनि काठमाडौँबाट यतादेखि चाहिँ सत्यको लागि चाहिँ सबैजना आउँ। यसमा चाहिँ हामी चाहिँ पार्टीको कार्यकर्ताहरू हुँदाखेरि हामी चाहिँ पार्टीको कार्यक्रम हुँदा कयौँ व्यक्तिहरू जान्छौँ, हेर्नु भएको छ त तपाईँले। हामीले चाहिँ आज के हामीले चाहिँ एउटा राम्रो र सत्यको लागि चाहिँ के आज हामी देशको लागि 2 घन्टा टाइम दिनलाई सक्दैनौँ। यदि आज भोलि चाहिँ भोलिको दिनमा यदि हामी देशैभरिबाट यदि युवाहरू चाहिँ जाग्छौँ भने, यदि देशैले यदि बोल्छन्, यदि देशैको ठाउँ ठाउँ युवाहरूले यदि बोल्नलाई सुरु गर्छन् भने अवश्य पनि सरकारको एउटा ध्यान आकर्षित भएर एउटा सरकारको जो जो भ्रष्टाचारी लागेका छन् आज रवि दाईलाई फसाउन, त्यस्ता भ्रष्टाचारीहरू पनि पछि हटेर चाहिँ उहाँहरूले चाहिँ जे जस्तो भए नि हाम्रो डराएर हामी नेपाली जनताको डरले भए पनि भ्रष्टाचारीहरू पछि हट्छन्। त्यो ईशा गुरुङ दिदी पछाडिको सानो बाबु यहीँको बाबु हो, उहाँ बसिरहनु भएको छ। त्यस्तो केही होइन, उहाँलाई भन्नलाई चाहे। उहाँ भाइ हाम्रो एकदमै माइकिङ गर्नेमा र ठाउँ ठाउँ जानुहुन्छ। उहाँ भाइको नाम चाहिँ हाम्रो मनोज भाइ हो, एकदमै धेरै ठाउँमा जानुहुन्छ माइकिङ साइकिङ गर्नलाई। हामीसँग आज दाइ तपाईँसँगै बस्छु भन्दै भनेर उहाँ चाहिँ बस्नुभएको हो। र उहाँ कृष्ण थापा दाइले नि भन्दै हुनुहुन्थ्यो एड गर्नलाई। र यसमा चाहिँ सबैले साथ दिउँ। जो जसको तपाईँ विदेशमा भए पनि तपाईँले सचिन पाण्डेज्यूले हेर्दै हुनुहुन्छ, तपाईँ फेरि पनि आइदिनु होला सचिनज्यू। जो जो विदेशमा हुनुहुन्छ सबैले आफ्नो ठाउँमा भन्नुहोस्, आफ्नो गृह कार्य ठाउँ ठाउँमा भन्नुहोस् कि तपाईँहरू भोलिको लागि आजको लागि चाहिँ जाग्नुपर्छ, आजको लागि चाहिँ गर्नुपर्छ। देवराज दाई पनि हेरिरहनु भएको छ, देवराज दाई, अनिल भाइ पनि हेरिरहनु भएको छ। अनिल भाइलाई पनि भन्न चाहे भोलि चाहिँ कसरी हुन्छ भव्य हामीले गर्न सक्नु पर्यो। देशैभरिका जनताहरूलाई चाहिँ जगाएर, युवालाई चाहिँ जगाएर आफ्नो फेसबुक लाइभबाट बोल्नुहोस्, आफ्नो आफ्नो फेसबुक मिडिया कभरेज गर्नुहोस् र ठाउँ ठाउँबाट चाहिँ जनता जगाउँ, ठाउँ ठाउँबाट चाहिँ युवा जगाउँ। भोलिलाई चाहिँ भोलि रवि दाईको जुन चाहिँ लाँदैछन्, भोलि रवि दाईलाई जुन चाहिँ अदालत लाँदैछन्, त्यसको लागि चाहिँ हामीले दबाब मुलुक र एउटा भ्रष्टाचारीहरूलाई चाहिँ हामीले चाहिँ रवि दाईको लागि चाहिँ निष्पक्ष देखाउनलाई हामीले चाहिँ गर्नै पर्छ, यो चाहिँ भन्नलाई पनि चाहन्छौँ। हाम्रो ठिक्क मैले आफ्नो ग्रुपको पनि साथीभाइहरूलाई जो जो आउनलाई चाहनुहुन्छ सबै ग्रुपको पनि साथीभाइहरूलाई पनि भन्नलाई चाहे, भोलि चाहिँ हाम्रो कार्यक्रम माइती घर मण्डलादेखि र जति पनि सत्यका लागि उभिने व्यक्तिहरू हुनुहुन्छ, सत्यको पक्षमा उभिने व्यक्तिहरू हुनुहुन्छ, सबैजना कृपया आफ्नो आफ्नो ठाउँबाट उभिदिनु होला। किनभने आज हामीले चाहिँ रवि दाई जस्तो एउटा सत्य मान्छे एउटा देशबाट यदि त्यसरी यदि सरकारले यदि भ्रष्टाचारीहरूले फसाएर यदि चाहिँ राखिन्छ भने, यदि त्यसरी फसाउँछ भने आउँदो दिनमा हामी जति पनि सामाजिक सेवा गर्ने व्यक्तिहरू हुनुहुन्छ हामीलाई पनि फसाउँछन् यिनीहरूले, हामीलाई पनि बाँकी राख्दैनन्। त्यही भएर पनि यसको लागि चाहिँ हामीले चाहिँ सबैले बोल्नुलाई सक्नुपर्छ। किनभने हामी सत्य मार्गमा हिँड्ने, हामी चाहिँ भन्ने देश बनाउनलाई चाहिँ सच्चा व्यक्ति चाहियो भन्ने, हामीले चाहिँ देश बनाउनलाई हामीले सच्चा व्यक्ति चाहिँदाखेरि त हामीले चाहिँ सत्यको बाटो मार्ग गर्दाखेरि यसरी नै यदि हामीलाई भ्रष्टाचारीहरूले फसाएर यदि जेल राख्ने फसाउने विभिन्न किसिममा यसरी भइराख्यो भने हामी कसरी सत्यको मार्गमा हिँड्नलाई सक्छौँ? यदि हामी सत्यको मार्गमा हिँड्नलाई सकेनौँ भने हाम्रो देश चाहिँ कसरी विकास हुन्छ? तपाईँ कल्पना गर्नुहोस्।
आज यदि देशमा चाहिँ यदि सत्यको अस्तित्व भएनन् भने आउँदो दिनमा हाम्रो देश कस्तो हुन्छ, आउँदो दिनमा हामी कहाँ हुन्छौँ, सत्यको लागि लड्ने र सत्यको लागि बोलिराख्ने युवाहरू कहाँ हुन्छौँ भन्ने कुरा भन्नलाई चाहन्छौँ। आज म पनि बब्लु दाई एउटा सत्यको मार्ग, एउटा समाजको लागि केही गरौँ भनेर हिँडेको छु। आउँदो दिनमा मलाई पनि भ्रष्टाचारीहरूले, नराम्रा व्यक्तिहरूले यसरी फसाइदिनलाई सक्छन् भनेपछि मेरो लागि बोल्ने कसले भन्ने कुरा एउटा प्रश्न चिन्हको कुरा हो। र यो रवि दाईलाई फसाउनु भनेको एउटा तपाईँको उसलाई मात्र फसाउनु होइन, एउटा हामी समाजसेवी, एउटा सत्यको मार्गमा हिँडिराख्ने व्यक्तिहरूको चाहिँ एउटा मनोबल समेत घटाउनु हो भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ। यहाँदेखि एउटा नेपाललाई अझै तपाईँको जसरी चाहिँ राजालाई जसरी चाहिँ हाम्रो मदन भण्डारीलाई यसरी यसरी मान्छेहरू कयौँ मान्छेहरूलाई मारेन, राम्रा राम्रा व्यक्तिहरूलाई, त्यसरी नै हामीलाई चाहिँ पनि राम्रा व्यक्तिहरूलाई चाहिँ नेपालमा चाहिँ बाँच्नलाई दिनलाई खोजिरहेको छैन यी भ्रष्टाचारीहरूले र यी फसाउने राजनेताहरूले। त्यही भएर हामी चाहिँ यिनीहरूको विरुद्ध लाग्नुपर्छ, यिनीहरूलाई एउटा सत्यको पावर देखाउनुपर्छ। एउटा सत्य भनेको सत्यले कति समेत के समेत गर्नलाई सक्छ र सत्य भन्ने कुरा के हो भन्ने कुरा पनि समेत देखाउनलाई पर्छ। हामी नेपाली आज पनि एउटा त्यही पार्टीको झन्डा बोकेर त्यही पार्टीको यदि तपाईँको भर कार्यकर्ता भएर हिँड्यो भने अवश्य पनि देश प्रगति हुन्न। हामी पार्टीको झन्डा छोडेर हामी चाहिँ सत्यको बाटो हिँड्नलाई सिकौँ, सत्यको लागि लड्नलाई सकौँ। आज पुडा सौनीज्यूले पनि उहाँले पनि न्याय पाएका छैनन्, उहाँले पनि न्याय पाउनुपर्छ। पुडा सौनीज्यूले पनि आखिर उहाँलाई चाहिँ दबाब दिने त्यस्ता व्यक्ति को हुन्, त्यसको पनि छानबिन हुनुपर्छ, त्यसको लागि पनि हामीले बोल्नुपर्छ। उहाँले पनि हाम्रै देशको लागि गर्नुभएको छ। उहाँ शालिग्राम अधिकारीज्यू, I'm coming Maitighar, उहाँ कृपया यो सेयर गरिकन सबै कहाँ पुर्याइदिनु। भोलि ठ्याक्क 3 बजे आफ्नो आफ्नो फेसबुक, काठमाडौँमा जति पनि वासीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो फेसबुक पोस्टमा चाहिँ भोलि 3 बजे चाहिँ माइतीघर आइदिनलाई चाहिँ हार्दिक अनुरोध गर्नलाई चाहिँ सबैलाई चाहिँ हार्दिक अनुरोध गर्छौँ। सबैजना कृपया आइदिनु होला भन्नलाई चाहन्छु। कृष्ण दाईलाई मैले रिक्वेस्ट पठाएको छु, कृष्ण दाईले एड गरिदिनु होला, उहाँले जोडिनलाई खोज्दै हुनुहुन्थ्यो, त्यही भएर कृष्ण दाईलाई मैले एड गरेको छु। उहाँ कृष्ण दाईसँग हाम्रो केही प्रत्यक्ष कुराकानी आज हुनेवाला छ। कृष्ण दाई मैले हजुरलाई रिक्वेस्ट पठाइसकेको छु भन्नलाई चाहन्छु। कृष्ण दाईलाई चाहिँ कृष्ण दाई मैले हजुरलाई चाहिँ रिक्वेस्ट पठाइसकेको छु, कृपया एड हुनुहोला तपाईँ पनि। कृष्ण दाई उहाँ एड हुनुभएको छैन, यो चाहिँ एड गरेको छु। बब्लु भाइ आशिका मर्जुन हुन्छ, एड गरिसकेको छु कृष्ण दाई, नभए उतादेखि एड गर्नु होला। भोलि 3 बजे पुष्पा पौडेलजीले हो, हाम्रो भोलि 3 बजे हो। तपाईँले कृपया आफ्नो साथीभाइहरूलाई पनि जानकारी गराइदिनुहोस्। भोलि हाम्रो 3 बजे माइती घर मण्डलाबाट हो। यो चाहिँ हामीले यता मात्र होइन, देशैभरिबाट चाहिँ हामीले गर्नुपर्ने हुन्छ। देशैभरिबाट चाहिँ हामीले सबैतिरबाट सरकारलाई चाहिँ एउटा भोलि हाम्रो जुन जेरी तामाङ भोलि 3 बजे जेरी दाई पनि आउनु भएको छ देशैभरिबाट। कृपया फेरि पनि दशमलाई बिन्ती गरेर यो हाम्रो देशैभरिबाट भोलि रवि दाईलाई लाँदैछन् अदालत र देशैभरिबाट चाहिँ सम्पूर्णले चाहिँ यो भ्रष्टाचारी जसले चाहिँ फसाउन खोज्दैछन् रवि दाईलाई र पुडा सैनिकको चाहिँ न्यायको लागि कसले चाहिँ त्यसरी गरे हुन् भन्नको लागि चाहिँ हामी देशैभरिबाट जागौँ, देशैभरिबाट युवाहरू चाहिँ जागौँ भन्नलाई चाहन्छु। उहाँ एड हुनुभएको छैन। कृष्ण दाई तपाईँ एड हुनु भएन। कृष्ण थापा दाईलाई चाहिँ एड पनि गर्नलाई खोजेँ। हजुर कृष्ण दाई मैले हजुरलाई चाहिँ इन्भाइट गरेको छु भन्नलाई चाहन्छु। कृष्ण थापा दाईलाई भन्नलाई चाहन्छु। हाम्रो अनिल भाइले पनि मेसेज गरेको छ, अनिल खनाललाई चाहिँ भन्नलाई चाहन्छु। भोलि हाम्रो जति साथीहरू छ युवाहरू सबैलाई भनौँ, सबैतिर हामीले प्रचार प्रसार गरौँ, सबैलाई चाहिँ न्यायको लागि चाहिँ सबैजना चाहिँ जागौँ। देशको लागि चाहिँ हामी चाहिँ पार्टीको चाहिँ कार्यक्रमहरू हुँदाखेरि यत्रो मान्छे जान्छौँ, काङ्ग्रेसको हुँदा, तपाईँको एमालेको हुँदा, माओवादीको हुँदा, आज के सत्यको लागि के हामी जानलाई सक्दैनौँ? यदि भोलि दाइको त्यसै लागि चाहिँ मलाई जोड्नुहोस्। मैले चाहिँ चर्को बनाउनु पर्यो। उहाँ पवित्रा दिदीले नि भन्दै हुनुहुन्छ, मैले पवित्रा दिदीलाई हुन्छ मैले जोड्नलाई चाहेँ, रिक्वेस्ट गर्दैछु पवित्रा दिदी हजुरलाई पनि। मैले रिक्वेस्ट चाहिँ पवित्रा दिदीलाई पनि मैले पठाइसकेको छु। कृष्ण थापा दाईसँग जोइन हुन सकेन केही कारणले चाहिँ माफी पाऊँ। र नवरत्न वाग्लेज्यूलाई भन्नुभएको छ भोलि 8 बजे चितवन सबैजना रवि दाको लागि न्यायको लागि भन्नुभएको छ। चितवनवासी जो जो हेरिरहनु भएको छ र यो चितवनसम्म त्यो गरेर दिनु होला र चितवन र यो चितवनमा पनि गइदिनलाई जो जो चितवनका हुनुहुन्छ हार्दिक अनुरोध गर्दछु।
उहाँ मैले पवित्रा दिदीलाई मैले भाइ जोइन, मैले पवित्रा दिदीलाई चाहिँ जोइन चाहिँ गरिसकेँ।
भाइ नमस्कार।
नमस्ते दिदी।
नमस्ते।
नमस्ते दिदी, नमस्ते।
मैले लाइभ हेर्दै थिएँ, म एकदम प्रिपेयर त थिइनँ, तर पनि भाइ आजको म यस लाइभमा जोडिन चाहेको थिएँ र मैले तपाईँहरूले गरिरहेको कामहरू एकदमै देखिरहेको छु र भाइहरूलाई सर्वप्रथम त म एकदमै धेरै धेरै धन्यवाद दिन्छु होइन।
हजुर दिदी।
हामीले एउटा न्याय माग्दैछौँ र चितवनवासीहरूलाई नै सम्पूर्णमा हामी एउटा परदेशमा भए पनि हाम्रो चाहिँ मन नेपालमा छ।
हजुर,
चितवनमा जानुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले जसले जहाँ जहाँ जुलुस गर्दै हुनुहुन्छ उहाँहरूले एकदमै शान्तिपूर्ण जुलुस गरिदिनु होला भनेर विनम्र हातै जोडेर म एकदम भन्छु। र अर्को कुरा चाहिँ के छ भने हामीहरूले एउटा आमालाई रुवाउने अर्को आमालाई चाहिँ हँसाउने पनि गर्नु हुँदैन। हामीले दुवै आमाहरूलाई बराबरी ठान्नुपर्छ र त्यसैले गर्दाखेरि पुलिसले पनि एकदम त्यहाँ ज्यादैधिक मात्रामा चाहिँ एकदम लट्ठीले चाहिँ हानिरहेको देख्दाखेरि र हामीले पनि वर्दी लगाएर बसेको पुलिसलाई,
हस्पिटलमा छिरी छिरी तपाईँको हाने। हजुर
वर्दी लगाएको बसेको पुलिसलाई हाम्रै दाजुभाइ हो, हाम्रै छोरो हो, भोलि उसलाई पनि केही घटना सानोतिनो पनि त्यहाँ जुलुस गर्नेहरूलाई, कार्यक्रम गर्नेहरूलाई अथवा पुलिसलाई कसैलाई पनि सानो पनि घटना घट्यो भने रविलाई बाहिर निक्लिएर पनि मेरो कारणले कसैको ज्यान गयो भनेर रवि लामिछानेलाई जिन्दगीभरि पनि भारी पर्नेछ। यस्तो भारी पर्ने कामहरू पुलिसले होस् अथवा जनताले होस् सबै मिलेर यो चाहिँ पुलिस पनि हाम्रै सुरक्षाको लागि बसेको हो। होला एउटा एउटा चामलमा बिहा त हुन्छ होइन, तर पनि सबैलाई हामीले नराम्रो भन्नु हुँदैन।
हजुर, यस्तो छ दिदी तपाईँको।
र त्यसै गर्दै त्यो जुलुसमा मेरो एउटा भनाइ अझै पनि राख्छु, त्यो जुलुसमा चाहिँ एकदमै त्यो भित्रबाट गुन्डागर्दी तरिकाले रवि लामिछानेको माग होइन कि त्यहाँ चाहिँ जुलुसलाई कसरी बिथलौँ भनेर चाहिँ जुन शान्तिपूर्ण जुलुसलाई बिथोल्ने कामहरू चाहिँ धेरै भइरहेको छ अरे। सकेसम्म मिडियाको छेउछेउमा बस्नुहोला, सम्पूर्ण जहाँ जहाँबाट तपाईँहरू जुलुस गर्नुहुन्छ मिडियाको छेउमा बस्नुहोला, किनकि मिडियाले क्याप्चर गरिदियो भने त्यो देख्न सकिन्छ, त्यो मान्छे छुट्याउन सकिन्छ। आज त एउटा हुलदुङ्गा भएको छ, भोलि त्यसलाई त्यो क्याप्चर गरेर राखेको एउटा युट्युबमा कैद गरेर राखिसकेपछि, कुनै पनि न्युजमा राखिसकेपछि भोलि त्यो जसले चाहिँ हुलदुङ्गा गरेको छ, जसले चाहिँ त्यस्तो चाहिँ ढुङ्गामुढा गरेको छ त्यसलाई पनि कारबाही हुन्छ। र सकेसम्म तपाईँहरूले एकदमै बी केयरफुल भएर चितवनवासीहरूलाई पनि म यही भन्न चाहन्छु र काठमाडौँमा पनि जुलुस गर्नेहरूलाई म यही भन्न चाहन्छु होइन, एकदम शान्तिपूर्ण, पुलिसलाई पनि कुनै एउटा वर्दी लगाएको पुलिसलाई मार्छु काट्छु भनेर हिँड्नु त्यो हाम्रै दाजुभाइ हो, ताकि पुलिसलाई पनि सानो घटना घट्यो भने नेपाली आमा रुने छिन् र जनतालाई पनि सानो घटना घट्यो भने नेपाली आमा रुने छिन्। तर कोही आमालाई रुवाउनु, कोही आमालाई हँसाउनु यो हाम्रो चाहिँ एकदमै हामीले त्यस्तो सोच्न पनि सक्दैनौँ। ताकि रवि लामिछाने खुदैले पनि यस्तो एकदम बिल्कुलै सबभन्दा बढी पीडा भनेको अहिले जनतालाई केही होला कि दुख्ला कि भनेर उहाँलाई आफ्नो ज्यानको भन्दा जनताको बढी प्रभाव भएको रवि लामिछाने हो। त्यसैले गर्दाखेरि यस्तो कुराहरूलाई काहीँ सामाजिक सञ्जालमा लेख्दा बोल्दाहरू पनि ताकि रवि लामिछानेलाई यो सही छैन, कसैले पनि हार्दिक श्रद्धाञ्जली विरोध गर्न पाइन्छ, तर हार्दिक श्रद्धाञ्जली भनेर कसैले पनि लेख्नु, यो सामाजिक सञ्जालमा पनि भाँड्नु यो एकदम कदापि राम्रो छैन। यो चाहिँ रवि लामिछानेलाई भोलि गएर उहाँकै समर्थनहरूले पनि हामीहरूले अथवा जो कसैले विरोधीले पनि यस्तो लेख्यो भने एकदमै राम्रो हुने छैन। त्यसैले गर्दाखेरि शान्तिपूर्ण जुलुस गर्न भनेर चाहिँ हामी यो विदेशमा परदेशी भूमिमा बसेर भए पनि हामी एकदमै आग्रह गर्छौँ, शान्तिपूर्ण जुलुस होस्। त्यहाँ एकदमै गाह्रो भएको छ अरे, त्यहाँ चाहिँ एक बोतल पानी।
हजुर, अब यस्तो छ दिदी, अब एउटा तपाईँको भिडियो पनि सार्वजनिक भइसकेको छ, जुन भिडियोमा चाहिँ फर्स्टैमा चाहिँ तपाईँको सुरुवातमा चाहिँ तपाईँको मुचुल्का उठाउँदाखेरि त्यहाँनिर प्रत्यक्ष रूपमा त्यही पुलिसहरू, त्यही एसपी पनि छ तपाईँको, मल्लज्यू हुनुहुन्छ, त्यहीँनिर स्पष्ट भनिएको छ कि यो चाहिँ रडले हानिएर चाहिँ यसरी पहिला चाहिँ रडले हानिएको छ, यो पाँचवटा ठाउँमा स्पष्ट पुलिसले नै भनेको छ।
हजुर
तपाईँको त्यो कुरा ब्रिफिङ गरेको भिडियोहरू पनि आइसकेका छन्, त्यो चाहिँ एडिट गरिएको भिडियो होइन, सत्य आइसके पनि तपाईँको आजसम्म अब के चाहिँ हामीले सोच्ने त, हामी युवाहरूले, हामी नेपाली जनताले अब पनि के सोच्ने?
आइसकेको छ। अब म हो, अब यो पीडित परिवारले पनि सर्वप्रथम त पुडासैनी भाइलाई एकदमै सालिकराम पुडासैनी भाइलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। साथै उहाँको फ्यामिलीलाई, विशेष गरी उहाँको श्रीमतीलाई, म पनि नारी हुँ, श्रीमती हुँ, घटेको घटनामा सबैलाई, सबै नेपालीलाई दुःख छ, तर जुन दिन जुन चाहिँ मुद्दा किटान गरिसकेको थियो त्यो मुद्दा फिर्ता लिएर अहिले रवि लामिछानेको नाममा मुद्दा हालिन अरे, मुद्दा किटान गर्ने अरे भन्दाखेरि यत्र नेपाली जनताको आँसु तिमीलाई एउटा लोग्ने गुमाएर त लागेको छ भने नेपाली जनताले एउटा चुनेको एउटा अहिले चाहिँ भनेको विशेष गरी के छ भने उहाँ शालिग्राम पुडासैनीको श्रीमतीले पनि सुन्नु भएछ यदि यो भिडियो भने आज रवि लामिछाने जेलमा बसेर होइन, रवि लामिछाने बाहिर निक्लेर दुवैजना कानुन प्रशासन र रवि लामिछाने दुवै मिलेर अपराध आफै यदि आत्महत्या होइन र हत्या हो भने अपराधी खोज्न एकदमै जरुरी छ, ताकि रवि लामिछानेलाई चाहिँ जेलभित्र राखेर अपराधी पत्ता लगाए भनेर पुडासैनीको श्रीमतीले, शालिग्राम पुडासैनीको श्रीमतीले यो नसोच्नु होला। तर रवि लामिछानेलाई बाहिर निकालेर न्यायको खोजीमा हिँड्नु होला। तर रवि लामिछानेले बाहिर निक्लेपछि न्याय दिलाउन सक्छन्। म भन्दिनँ कि रवि लामिछानेले मात्रै होइन, कानुन प्रशासन राज्य रवि लामिछाने दुवै तिनैजना मिलेपछि अनि बल्ल अपराधीको खोजी हुन्छ। तर रवि लामिछानेले एक्लै भित्र जेलमा राख्छु र म चाहिँ न्याय अनि बल्ल मेरो लोग्नेको अपराधी पत्ता लाएँ भनेर यदि शालिग्राम पुडासैनीको श्रीमतीले यो दिमागमा सोचेको छ भने त्यो गलत हो, अझै भारी पर्न सक्छ। यी हामी जनताको आँसु उनलाई पनि लाग्न सक्छ अझै पनि।
र एउटा कुरा अझै पनि भन्नलाई चाहन्छु, र यो यदि कुनै पनि व्यक्तिले यदि देश र जनताको लागि गर्छ भने त्यो पनि व्यक्तिको लागि देश र जनता नै उठ्छ भन्ने कुरा पनि मान्छेले बुझ्न सक्नुपर्छ।
अब योभन्दा बढी
कतिले चाहिँ रविको अन्धो भक्त भन्छ, त्यो कुरा स्पष्ट पनि भन्नलाई चाहन्छु कि यदि रविले जसरी देश र समाजको लागि गरेछन् त्यही भएर पनि देश र समाजले नै रविको लागि गर्छ भन्ने पनि भन्नलाई चाहन्छु।
हो भोलि
यदि कुनै पनि व्यक्तिले व्यक्तिको लागि गर्छ भने त्यसको लागि एकजना दुईजना व्यक्ति जान्छ, तर यदि रविले जसरी आज देश र जनताको लागि गरेछ त्यही भएर देश र जनता जानु भनेको एउटा सामान्य कुरा हो र देश र जनता जानु पनि पर्छ।
यत्र जनता हामीहरूले यो होइन कि हामी जनताले यो होइन कि पुडासैनीको परिवारलाई पनि न्याय दिलाउनु पर्छ, तर रवि लामिछानेलाई पुडासैनीको परिवारलाई निकाल्नलाई मेरो एउटै मात्रै भनाइ छ, रवि लामिछानेलाई बाहिर निकाल्नुपर्छ, जेल बाहिर निकालेर अनि बल्ल बल्ल अनि पुडासैनीको परिवारले एकदम न्याय पाउनेछ, ताकि रवि लामिछानेलाई जेलभित्र बसाइयो भने जनतालाई सैयारा मान्ने हुने छैन र उनीहरू परिवारले नै यो कुरा एकदम सम्झनु पर्ने आजै हो बेला। तर हामी जनता एकदम धेरै रुन्छौँ, आत्तिन्छौँ, त्यतिखेर यो पुडासैनी परिवारलाई अझै यहाँभन्दा पनि भारी नपरोस्। अब उहाँको श्रीमतीले पनि यदि यो भिडियो सुन्नु भएछ भने म पनि एउटा नारी हुँ, नारीको दर्द अवश्य पनि बुझेको छु, तर हामीहरूलाई पनि दुःख लागेको छ। तर रवि लामिछानेलाई जेलमा राख्छु, जेल किटान चाहिँ उजुर गरेर आएँ मैले चाहिँ यो चाहिँ अब भनेर उहाँले भन्नु एकदम यत्रो करोडौँ जनता हामी रुँदाखेरि जनताको एक थोपा आँसु भए पनि उहाँलाई हामी जनताको गरिब दुखी त्यहाँ कस्ता कस्ता बुढाबुढीको आँसु झर्नेछ, त्यतिखेर त्यो आँसुले उहाँहरूलाई पनि भारी पर्नेछ। र यति भन्दै एकदम शान्तिपूर्ण जुलुस गर्नुहोला भन्दै म यसलाईबाट म अरू जो कोहीलाई पनि बोल्ने मौका दिन्छु। र मेरो विनम्र अनुरोध छ, पुलिस पनि हाम्रै दाजुभाइ हो, बाहिर विदेशी आएर बसेको छैन, जुलुस गर्न जाने पनि हाम्रै दाजुभाइ हो। पुलिसले पनि एकदम त्यो एकदमै हेरेर लठीचार्ज गरेर त्यो गर्ने अवस्था छ। त्यस्तो भने कुनै त्यस्ता छन् भने बरु एकदम हुलदुङ्गा मचाउने कोही त्यस्तो देखियो भने बरु सिधै एउटालाई जसले गरेको छ त्यसलाई पक्रिने, त्यस्तो मारी गरेर पिट्नु हुँदैन। पुलिस प्रशासनको हातमा लट्ठी छ भनेर जताभावी छोड्नु हुँदैन, ठाउँमा लट्ठी प्रयोग गर्नुपर्छ। तर कुठाउँमा प्रयोग गर्दाखेरि भोलि तपाईँहरूको पनि जागिरको धराशय अहिलेका क्यामेराले कैद गरेर राखेको रहेछ भने भोलि पुलिसको पनि जागिर धराशयमा नपरोस्। म यति भन्दै यस लाइभबाट धन्यवाद भाइलाई यति बोल्ने मौका दिनुभयो। हवस् त, नमस्कार।
र भोलि हाम्रो चाहिँ यो काठमाडौँमा चाहिँ ठ्याक्क 3 यो हाम्रो चाहिँ भोलि चाहिँ 3 बजे चाहिँ माइतीघर मण्डला बाट हुन्छ र माइतीघर मण्डला चाहिँ सबैलाई चाहिँ उपस्थिति भइदिनलाई चाहिँ हार्दिक अनुरोध पनि गर्नलाई चाहन्छु। मैले उहाँलाई पनि जोड्नलाई चाहेँ। हाम्रो दाइलाई चाहिँ उहाँ रिक्वेस्ट गर्नुभएको छ विश्वराज भण्डारी, उहाँलाई मैले चिन्नलाई सकिनँ। यो जो जो हुनुहुन्छ भोलि चाहिँ कृपया प्लिज सबैजना एकसाथ हौँ, सबैजना एकसाथ जुटौँ भन्नलाई चाहन्छु। र मैले कृष्ण थापा दाइलाई नै एड गर्नलाई खोजेको थिएँ, उहाँ एड हुनु भएन केही कारणवश। हस्, उहाँ दुर्गा गुरु हाम्रो नवजीवन परोपकार समाजका अध्यक्षज्यू दुर्गा गुरु, उहाँलाई नै परमेश्वरका। हजुर बोल्न खोज्नेलाई बोल्न दिनु न भाइ। हुन्छ भाइ, म गर्नु लाइभ अब। हुन्छ जेरी दाई, म हजुरलाई एड गर्छु। मैले जेरी दाईलाई एड गरेँ। जेरी दाई, मैले हजुरलाई चाहिँ इन्भाइट पठाएको छु, एक्सेप्ट गर्नु होला। नेपालको पुलिस राई त्यस्तो नभनौँ, अब नेपालको पुलिसले पनि हामीलाई कृपया सकारात्मक रूपले हेर्नु होला, किनभने तपाईँहरूबाटै यो भिडियो एउटा सार्वजनिक भइसकेको छ। नेपाल पुलिसबाटै सार्वजनिक भएको एउटा भिडियो छ तपाईँको, जुनमा चाहिँ स्पष्ट भनेको छ त्यहाँ रडले चाहिँ कुटपिट गरिएको भन्ने कुराहरू चाहिँ आएको छ। त्यही भएर पनि यो ध्यानलाई राख्दै गर्दाखेरि हामी चाहिँ अवश्य रूपमा छौँ कि पुडा सोनीज्यूले चाहिँ आत्महत्या होइन, तपाईँको उहाँको चाहिँ हत्या नै गर्यो, उहाँलाई टर्चर नै गरेको हो पनि भन्नलाई चाहन्छु त्यो भिडियो हेरेर। त्यही भएर चाहिँ यो अब चाहिँ अवश्य पनि सत्यको लागि नै जाऊ जाऊ एनिवे को खलिफा आवाज उठाऊ। त्यही भएर चाहिँ हामी चाहिँ अवश्य पनि अब चाहिँ जाग्नुपर्छ, लाग्नुपर्छ भन्नलाई चाहन्छौँ। र यो जति पनि हेरिरहनु भएको छ कृपया सेयर गरिकन सबै कहाँ पुर्याइदिउँ र सबैले मद्दत गरिदिनु होला। भोलि हाम्रो कार्यक्रम यही माइतीघर मण्डलाबाट सुरु हुनेछ, सक्षम र सक्षम। उहाँ राधे खड्का मेरो गुरुले लेख्नु भएको थियो, उहाँले खुला मञ्च पनि यी भ्रष्टाचार नेताहरूले चाहिँ बेचिसकेका छन्। भाइ भोलि हेटौँडामा पनि र्याली छ बिहान 8 बजे देखि है भनिदियो। भोलि चाहिँ जो जो हेटौँडामा हुनुहुन्छ हाम्रो साथीभाइहरू, भोलि 8 बजे चाहिँ तपाईँको हेटौँडामा पनि तपाईँको र्याली रहेको छ, त्यसमा पनि उपस्थिति भइदिनु होला, त्यसमा पनि साथ भइदिनलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो देवराज कुँवर दाई हुनुहुन्छ, उहाँलाई चाहिँ सम्पर्क गरिदिनलाई सबैलाई हार्दिक अनुरोध गर्दछौँ। हामीले चाहिँ भोलि देशैभरि चाहिँ एक दिन चाहिँ सत्यको लागि चाहिँ हामीले चाहिँ आवाज उठाउ भन्नलाई चाहन्छु। यति मलाई जोड्नु एकपटक हस्, म देवराज दाईलाई नै जोडेँ एकपटक। मलाई देवराज कुँवर दाईलाई मैले जोड्नलाई चाहिँ देवराज दाई तपाईँले जोड्नलाई भन्नुभएको थियो, मैले हजुरलाई रिक्वेस्ट सेन्ड गरेको छु। सबै ठाउँ ठाउँबाट उठ्नुपर्छ। वाचिङ फ्रम जापान शिव प्रसाद सापकोटाले हस् धन्यवाद भाइ। हेटौँडामा पनि मैले देवराज दाईलाई जोइन गरिसकेको छु, तपाईँले के भन्नु छ कृपया भन्नु होला दाई। अवश्य पनि रिक्वेस्ट गरेको यो कृपया फोन नगरिदिनु होला, यो लाइभमा बसेको बेला यो फोन गरिदिनुहुन्छ, त्यो पनि भन्नलाई चाहन्छु। यो सबैले सेयर गरिकन सबै कहाँ पुर्याइदिउँ। भोलि सबैजना आऊँ, काठमाडौँमा जो जो हुनुहुन्छ उहाँहरू चाहिँ माइतीघर मण्डला आइदिनलाई हार्दिक अनुरोध गर्दछु उहाँहरूलाई चाहिँ। देवराज दाई हेटौँडाबाट जोडिनु भएको छ, उहाँ दाईले चाहिँ आफ्नो हेटौँडाको कार्यक्रम बारेमा पनि भन्नुहुन्छ। मैले उहाँलाई एड भइरहनु भएको छ, अहिलेसम्म भइसक्नु भएको छैन। जो जो हाम्रो कलेज पढ्ने साथीभाइहरू हुनुहुन्छ, जो जो हुनुहुन्छ, जहाँ जहाँबाट युवाहरू हुनुहुन्छ, सबैजना जागौँ, सबैजना लागौँ। देवराज दाई मैले हजुरलाई एड गरेको छु, हजुरबाट एड भएन। दाई नमस्ते।
हजुर हजुर, नमस्कार नमस्कार भाइ। अनि के कस्तो हुँदैछ भोलिको लागि तयारी?
नमस्ते दाई। हजुर, अब भोलिको लागि सबैतिरबाट सकारात्मक नै आएको छ। मैले चाहिँ आज विशेष गरी यो लाइभमा चाहिँ जुन चाहिँ एउटा भिडियो लिक भएको छ, पुलिसले मुचुल्का उठाउँदाखेरि बकैदा त्यहाँनिर बोलिएको छ कि यो चाहिँ तपाईँको हत्या गरिएको हो, रडले हानेछ 5वटा ठाउँमा भन्ने कुराहरू पनि उहाँहरूले खुलासा आफैमा गर्नुभएको छ। प्रत्यक्ष त्यहाँ एसपीजी हुनुहुन्छ। त्यही भएर चाहिँ यो कुरा चाहिँ मैले अब चाहिँ यसको लागि बोल्नै पर्छ, लाग्नै पर्छ र यो त्यसैभरिबाट हुनुहुन्छ, गर्नुपर्छ भन्ने कुरा चाहिँ अनुरोध गर्दैछु सबैजना।
हो हो हो
हजुर देवराज दाई,
हो, एकदम सत्य तथ्य छानबिन होस् होइन। हाम्रो कामना त्यही छ, निर्दोष नफसुन्, सत्य तथ्य छानबिन होस् र अपराधीलाई कडाभन्दा कडा कारबाही होस् भन्दै यति भन्छु।
हाम्रो बुढा सेउनीज्यूले पनि न्याय पाउनै पर्यो र देवराज दाईले हजुर
भोलि बिहान
यो हाम्रो हेटौडामा कति बजेको कार्यक्रम त्यो पनि स्पष्ट खुलाइदिनु होला। लाइभ हेर्नेहरू जो जो हेटौडाबाट हुनुहुन्छ उहाँहरूले तपाईँलाई
बिहान भोलि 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 बिहान भोलि बिहान 8 बजे हुब्रा चौरबाट बजार परिक्रमा, हुब्रा चौरबाट बजार परिक्रमा गर्नेछौँ हामी। भोलि बिहान 8 बजे र्याली हुँदैछ। हेटौँडा हुने सबै अब रवि लामिछानेलाई साथ सपोर्ट गर्ने न्यायप्रेमी देशप्रेमी युवाहरूलाई भोलि बिहान ठिक 8 बजे हुब्रा चौरमा उपस्थित भई र यस र्यालीलाई सफल पार्न सबैजना आउनु होला भन्न चाहन्छु म होइन। भोलि बिहान ठिक 8 बजे हुब्रा चौरमा सबैजना उपस्थित हुनुहोला। हेटौँडा हुने साथीहरू कहाँ कहाँ हुनुहुन्छ सबैजना आफ्नो आफ्नो ठाउँबाट साथ दिउँ। यही हो समय हामीले अब रवि सरलाई गुण तिर्ने भनेको यही हो होइन। अब हामीले रवि सरको बयान गरेर हामीले कुरा गरेर अहिले हामी यहाँ गर्न सक्दैनौँ र हामी
हजुर हजुर हजुर, उहाँको नेट हल्का स्लो हुनुभएको छ। हजुर हजुर,
खुलेर साथ समर्थन छ होइन, खुलेर साथ समर्थन गर्छौँ हामीले। त्यसै भएर देशभरिबाट एकदम देशव्यापी रूपमा हामी सबै जनता सकेसम्म जहाँबाट आफ्नो ठाउँबाट आफ्नो साथबाट आफ्नो घर परिवार आफ्नो देशलाई माया गर्ने देशप्रेमी न्यायप्रेमी हामी युवाहरू दाजुभाइ दिदीबहिनी बुवाआमाहरू सबैजना आफ्नो सडकमा उत्रेर एकदम शान्ति, धेरै उसिङ्गल काम नहोस्, सबैजनाले शान्तिपूर्ण गरौँ अहिलेको स्थितिमा। पछि आएमा अब हामी जे पनि गर्न सक्छौँ, तर हामी एकदम जे गर्छौँ हामी शान्तिपूर्ण रूपले गर्छौँ। सबै कुराहरू हामी त्यस्तो उसिङ्गल भएर झैझगडा नगरिकन कसैले, र हामी जहाँ पनि हामीले र्यालीहरू हामीले यो हामीले उसको न्यायको लागि हामीले उ गरेका छौँ, अहिलेसम्म हामीले र्याली आयोजना गरेका छौँ। र जहाँ पनि हेटौँडामा, भरतपुरमा, नारायणघाट, भरतपुर, काठमाडौँमा र लगायत देशभरि पूर्व पश्चिममा नै भइरहेछ। र जहाँसम्म अलि अरू केही रवि लामिछानेको विरोध गर्ने र केही अरू छुट्टा छुट्टै पार्टीका व्यक्तिहरू उनीहरू आफै चाहिने उसमा विरोधमा आएर घुसपेट हुने क्रम जारी छ। भोलि पनि हुनसक्छ, आज हिजो पनि भयो होइन। देश भरतपुरमा, काठमाडौँ पनि होला, हेटौँडा पनि होला।
विष्णु लक्ष्मी शेर्पा कतिखेर मण्डला
र उनीहरूलाई जब घुसपेट गर्ने हामीले थाहा पाउँछौँ उनीहरूलाई तत्काल समाएर बहिष्कार गरौँ। हाम्रो त्यस र्यालीको भिडबाट उनीहरूलाई बहिष्कार को छ, को को हुन्छ त्यस्तो घुसपेट गर्ने, झैझगडा गर्ने त्यस्तोलाई चाहिँ हामीले बहिष्कार गरौँ र तिनीहरूलाई फालौँ। हामीले चाहिँ त्यस्तो उ नगरौँ, एकदम शान्तिपूर्ण रूपमा गरौँ। र भोलि हामीले हेरौँ, भोलि अब अदालतको फैसला हामीले भोलि बिहान त्यसै पनि हाम्रो र्याली छँदैछ र पनि हामीले अब भोलि उसम्म एकदम शान्तिपूर्ण रूपले गर्नुपर्ने हुन्छ। भोलिको अदालतको फैसला के आउँछ अनि त्यसपछि हामी युवा देशप्रेमी न्यायप्रेमी हामी तपाईँ हामी जस्तै युवाहरू मिलेर के गर्नुपर्छ अनि हामी गर्छौँ भन्छु। यति भन्दै सबैलाई अब आफ्नो ठाउँबाट जागौँ उठौँ, यही हो बेला हामीले उ गर्ने। अब अझै पनि अब एकचोटि के भन्न चाहन्छु भने अब भोलि हेटौँडा ठिक हेटौँडाको हुब्रा चौरबाट ठिक 8 बजे बिहान हामी र्याली गर्दैछौँ। रवि लामिछाने, युवराज कँडेलको रिहाई र शालिग्राम पुडासैनीलाई पनि न्याय मिलोस् भन्दै हामी उ गर्न चाहन्छौँ। यति भन्दै अब म फेसबुक लाइभबाट म पनि हजुरसँग छुट्टिन चाहन्छु। मेरो पनि मोबाइलको चार्ज सकिसकेको हुनाले त्यसैले म अझै कुराहरू धेरै कुराहरू गर्ने मन थियो है।
हस् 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 हस्, धन्यवाद देवराज दाइ।
सबैलाई एकदम धेरै धेरै धन्यवाद छ। जो जो आफ्नो ठाउँबाट जे जे जस्तो जसरी तरिकाले सहयोग गर्नुभएको छ सबैजनालाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरैले गर्नुभएको छ साथ सहयोग, यही हो बेला सबैले गर्नुभएको छ। नेपाली जनताहरूले घरको काम छोडेर आफ्नो जागिर छोडेर सबै आफ्नो ठाउँबाट जागिर छोडेर काम छोडेर आफ्नो घरको कामै छोडेर बालबच्चा छोडेर देशभरिबाट चितवन आउने जाने क्रम अझै जारी छ। काठमाडौँमा त्यस्तै छ। देशभरिबाट आफ्नो पूर्व पश्चिमबाट देशभरिबाट आफ्नो जिल्लाबाट आफ्नो
एकैछिन उहाँ लामो शेर्पाज्यूले भन्नुभएको छ देशको एकैछिन दाइ, उहाँलाई एउटा कुरा रिप्लाई गर्नु मन लाग्यो। एकैछिन देवराज दाइ, देशको विकास गर्नतर्फ पनि लाग्ने कि खालि आन्दोलन मात्र गर्न लाग्ने?
हजुर
एकैछिन लामो शेर्पाज्यूलाई मैले भन्न चाहेँ।
लामो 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 शेर्पाजीलाई म एउटा कुरा के भन्न चाहन्छु, उहाँको
हजुर, उहाँलाई एकैचोटि मैले भन्न चाहेँ। हजुर होइन, यसो भन्नुभएको छ उहाँले, देशको विकास गर्नतर्फ लाग्ने कि खालि आन्दोलन मात्र गर्ने? देशको विकास तपाईँको कसले गर्ने हो? जो चाहिँ सरकारी निकायमा जो चाहिँ छन् उनीहरूले चाहिँ देशको विकासतिर लाग्ने हो र उनीहरू नै भ्रष्टाचार भइदियो भने कसले गर्ने हो? आज एउटा राम्रो व्यक्ति जन्मिँदै थिएन, हामीले राम्रो व्यक्ति खोजिरहेको थियौँ, राम्रो व्यक्ति राम्रो ठाउँमा भएपछि नै देशको विकास हुन्छ। अनि तपाईँले चाहिँ यो चाहिँ के कुरा गरिदिनु भएको, यो देशको विकास गर्नतर्फ लाग्ने कि आन्दोलन गर्ने?
देशको हामीले आन्दोलन होइन, हामीले एकदम शान्तिपूर्ण यो लामो शेर्पाजीलाई म के भन्न चाहन्छु भने
उहाँलाई के हेरिरहनु भएको छैन कि कस्तो राम्रो मान्छेलाई चाहिँ फसाउनलाई खोजिँदैछ भनेर? राम्रो मान्छे हुनु पर्यो नि त राम्रो ठाउँमा, अनि पो देशको विकास हुन्छ त।
हो हो हो
राम्रो कतिपय आज सरकारी अफिसरहरू थिएन, जस्तै तपाईँको हाम्रो वायुको तपाईँको लामाज्यू हुनुहुन्थ्यो, उहाँले कति राम्रो गर्दै हुनुहुन्थ्यो। कुलमान घिमिरेले आफै राम्रो काम गर्दा त उहाँलाई फसाउन खोजिन्छ।
हो
भनेपछि आज हामीले राम्रो मान्छेलाई साथ र सपोर्ट दियो भने नि त राम्रो मान्छेले राम्रो काम गर्दै गर्दाखेरि कतै कसैले फसाउन खोज्छ, अगाडि बढ्छन्।
हो
यो पनि कुरा स्पष्ट भन्न चाहन्छु।
हो
यो खालि देश विकास गर्ने भनेर मात्र कहाँ हुन्छ, त्यसको लागि त राम्रो व्यक्ति हुनु पर्यो नि त देश विकास गर्नलाई।
हो
त्यो राम्रो व्यक्तिलाई नेपाली जनताले साथ दिन्छ नि त।
हो
हेरिरहनु भएको छ त आज राम्रो व्यक्तिले त आज यत्रोलाई न्याय दिइराखेको छ त, किन फसाउँछ नि त?
नि
या कि तपाईँले छुटाइदिनुहोस्, हामी केही पनि गर्दैनौँ, आन्दोलनै गर्दैनौँ। स्पष्ट भन्न चाहन्छु।
हो हस्, त्यही भन्न चाहन्छु।
त्यही भएर आफ्नो सोच हामीले बदलौँ र लागौँ।
हामीले आन्दोलन त गरेका छौँ र हामीले आन्दोलन त गरेका छौँ र कुनै पनि हामीले जनतालाई दुःख दिएका छैनौँ, मारेका छैनौँ, काटेका छैनौँ, रगतको खोला बगाएका छैनौँ हामीले, होइन।
कस्तो हुन्छ, कुनै सरकारी प्रपर्टी त तोडफोड गरेको छैन।
हामीले एकदम शान्तिपूर्वक अहिलेसम्म हामीले गरेको शान्तिपूर्वक नै छ। रवि समर्थकले कहिले पनि त्यस्तो उ गर्दैन आन्दोलन गरेर।
त्यही त जब उहाँलाई लमु शेर्पाजीलाई मैले भन्न चाहन्छु, जब पुलिसले नै बकैदा त्यहाँनिर एउटा सुरुवातमै मुचुल्का उठाइदिँदाखेरि आएको छ, त्यहाँनिर भिडियो आइसकेको छ, तपाईँले पुलिसले स्पष्ट भनिरहेको छ त्यहाँनिर तपाईँको एसपीके अगाडि कि रडले हानेछ, 5वटा ठाउँमा हानेछ।
हो हो
त्यसो भए त रवि दाईलाई त छोडिदिनु पर्ने त, किन नछोड्या होला भन्ने कुरा भन्नलाई चाहन्छौँ।
हो नि, हो नि, चितवनको
छोडिदियोस् न, हामी आन्दोलनै गर्दैनौँ। यो चाहिँ हामीलाई कडा जवाब सबैलाई दिनलाई चाहन्छु। जसले चाहिँ हामीलाई रविको चाहिँ अन्धभक्त भन्छ उनीहरूलाई स्पष्टमा भन्नलाई चाहन्छु। र हिम्मत छ भने रवि जस्तो राम्रो काम गरेर देखाऊ, त्यति बराबरको काम गर अनि बल्ल बोल भन्ने भन्नलाई चाहन्छु।
हो
खालि फेसबुकमा बसेर एउटा कमेन्ट दिने व्यक्तिहरूलाई चाहिँ हामीले स्पष्ट चाहन्छौँ।
हो हो नि, हो देखाऊ त्यो।
एउटा कमेन्ट हान्नु केही ठुलो कुरा छैन। अभिषेक
ल भाइ, म अब अहिलेलाई छुट्टिन चाहन्छु, मेरो मोबाइल पनि अफ हुन लाग्यो है।
हस् हस् हस्, म पनि अब यो फेसबुक लाइभबाट बिदा हुनलाई चाहन्छु।
हुन्छ है, पनि भव्य
सक्दो सपोर्ट गरिदिनु होला र सबैजना चाहिँ आफ्नो आफ्नो ठाउँबाट शान्तिपूर्वक गर्नु होला सबैतर्फबाट, मिडिया सबै कुरा।
हुन्छ। काठमाडौँमा पनि काठमाडौँमा भएका रवि लामिछाने समर्थक, चितवनमा भएका रवि लामिछाने समर्थक, हेटौँडामा भएका, देशभरि रहनुभएका सबै रवि लामिछाने समर्थक एकदम सभ्य र भव्य रूपमा, बृहत रूपमा, सभ्य भव्य रूपमा यो हाम्रो र्याली, हाम्रो यो र्याली आयोजना एकदम भव्य सभ्य रूपमा सफल होस्।
हजुर
सबैलाई शुभकामना भन्न चाहन्छु। सबैले आफ्नो ख्याल पनि गर्नुहोला, किनभने प्रहरी दमन एकदम दिनका दिन बढी एकदम प्रहरी दमन बढिरहेको छ र त्यसमा आफ्नो आफ्नो पनि ख्याल गर्नुपर्ने हुन्छ सबैले, होइन।
हजुर,
त्यसरी हामी अगाडि बढेर जाउँ, राम्रोसँग जाउँ, एकदम शान्ति रूपमा सभ्य र भव्य होस् भन्दै सबैजना रवि लामिछाने साथ समर्थन दिनेलाई एकदम धेरै धेरै हृदयदेखि नै एकदम आभारी छु सबैजनालाई। देशभरिबाट जसले जहाँ जहाँ जसरी साथ दिनुभएको छ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है त।
धन्यवाद।
यति भन्दै म छुट्टिन चाहन्छु।
हस् हस्।
हस्।